यो हो स्वस्तिक चिन्ह। तपाईले यसलाई पक्कै हेर्नुभएको छ विभिन्न ठाउँमा। यदि तपाई योभन्दा पहिले मतदान गरिसक्नु भएको छ भने तपाई भोट खसाल्ने बेलामा यही चिन्ह प्रयोग गर्नुभएको थियो आफ्नो उम्मेदवारको लागि। यो विभिन्न धर्महरू जस्तै हिन्दू, जैन, बौद्ध धर्महरूमा यसलाई विशेष श्रद्धाको साथ प्रयोग गरिन्छ। यो संस्कृत शब्द स्वास्तिकाबाट आएको हो, जसको अर्थ शुभ अथवा भाग्यमानी भनेर हुन्छ। हामीले आफ्नो दैनिक जीवनमा यसलाई प्रयोग गरिरहेको हुन्छौँ विभिन्न उद्देश्यको लागि र विशेष गरी मतदानमा आफ्नो उम्मेदवारलाई मत दिनको लागि। तर तपाईलाई यसको बारेमा कति जानकारी छ? यदि जानकारी छ भने ठिकै छ, होइन भने यो शब्दको अथवा यो चिन्हको बारेमा म थोरै जानकारी अनि यो चुनावमा चाहिँ यही चिन्ह किन प्रयोग गरिन्छ, विशेष गरी नेपाल र भारतको चुनावमा भन्ने कुराको जानकारी म यहाँहरूलाई यो भिडियो मार्फत दिन गइरहेको छु। यसमा चारवटा एङ्गलहरू रहेको देख्न सकिन्छ, हैन। यो चारवटा एङ्गलले संसारको चारवटा डाइरेक्सन्सलाई वा दिशालाई जनाउँछ भन्ने विश्वास गरिन्छ। साथै अर्को विश्वास के पनि रहेको छ भने यो चारवटा एङ्गलले चाहिँ पुरुषहरूको चार पुरुषार्थलाई बुझाउँछ। जस्तै एउटा एङ्गलले धर्म वा नेचुरल अर्डर, अर्को एङ्गलले अर्थ अथवा वेल्थ, अर्कोले काम अथवा डिजायर र अर्कोले मोक्ष अथवा लिबरेसनलाई जनाउँछ भन्ने विश्वास रहेको छ। यो दशौं हजार वर्ष पहिलेदेखि नै कुनै न कुनै रूपमा यो संसारमा प्रयोग हुँदै आएको चिन्ह हो। सर्वप्रथम यो सिन्धु घाटी अथवा इन्डस भ्यालीमा पहिलोपल्ट यो उत्खनन भएको थियो, त्यहाँबाट नै यसको प्रयोग भएको मानिँदै आएको छ। विशेष गरी एसिया, युरेसिया, अफ्रिका र केही अमेरिकन कन्ट्रिजहरूमा पनि यसलाई विशेष महत्त्वका साथ प्रयोग गरिन्छ भन्ने कुरा मैले फेरि दोहोऱ्याएँ। अब यही चिन्ह चाहिँ चुनावमा किन प्रयोग गरिन्छ त आफ्नो मतदानलाई मत हाल्नको लागि, हैन? अरू चिन्ह प्रयोग गरिँदैन, विशेष गरी इन्डिया र नेपालमा, यानि कि लोकतन्त्रमा जहाँ हैन जनताले आफ्नो नेताको छनौट गर्छ त्यसमा लोकतन्त्रमा भन्ने कुराको रहस्य चाहिँ म यहाँ खुलाउन गइरहेको छु। सायद यो चिन्ह चुनावमा किन प्रयोग गरिन्छ भने चुनावले जनताको लागि गुड लक यानि कि शुभ साइत अथवा हैन राम्रो भाग्य लिएर आउँछ भनेर विश्वासको साथ जनताले आफ्नो उम्मेदवारलाई मत हाल्छ। त्यसैले यो चिन्ह चुनावमा मतदानको लागि प्रयोग गरिन्छ। यसैगरी छानिएको प्रतिनिधि, चुनावबाट छानिएको प्रतिनिधि चाहिँ प्योर रहन्छ र साथै भ्रष्ट हुँदैन भन्ने विश्वासको साथ पनि जसरी यो चिन्ह प्योर हो, सेक्रेड हो, धार्मिक हो, हैन, त्यसै गरी चुनावबाट जितेको उम्मेदवार पनि प्रतिनिधि पनि प्योर रहन्छ, हैन, भ्रष्ट हुँदैन भन्ने विश्वास अर्को रहेको छ यो चिन्ह चुनावमा प्रयोग गर्नको लागि। र साथै यो चिन्हले लोकतन्त्रको चारवटा स्तम्भ खम्बालाई पनि चारवटा एङ्गल रहेको हुनाले यो चिन्हमा लोकतन्त्रको चारवटा स्तम्भलाई वा पिलरलाई पनि दर्शाउँछ, जसमध्ये एउटा लेजिस्लेटिभ अथवा हैन विधायिका जसलाई भन्छौँ हामी नेपालीमा, अर्को एक्जिक्युटिभ जसलाई कार्यकारी भनिन्छ, अर्को जुडिसियरी जसलाई न्यायपालिका भनिन्छ र अर्को फ्री मिडिया अथवा स्वतन्त्र सञ्चार। यो चारवटा स्तम्भ, आधार स्तम्भ जुन लोकतन्त्रको लागि हैन मानिँदै आएको आधार स्तम्भ हो, यसलाई पनि यो स्वस्तिक चिन्हमा रहेको चारवटा एङ्गलले वा हैन चारवटा कुनाले जनाउँछ भन्ने विश्वास रहेको हुनाले चुनावमा यो चिन्हलाई प्रयोग गरिन्छ। आशा छ यो भिडियोबाट यहाँहरूले केही थप जानकारी प्राप्त गर्नुभएको छ। यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु।